Hello everyone, welcome to Smart Minds Academy. In this lecture, we'll study about muscular tissue. के पढ्ने आज? मस्कुलर टिस्यु है। सो आजको क्लासमा हामी मस्कुलर टिस्यु पढ्ने। अब मस्कुलर टिस्यु कुरा गर्नभन्दा पहिला अब मसल्सको कुरा गर्नु पर्यो है। यो मस्कुलर टिस्युको ओरिजिन पहिला बुझ्नु पर्यो है। ओरिजिन जुन छ यो, यसको ओरिजिन चाहिँ के हुन्छ? यो मेजोडर्मल हुन्छ है, मेजोडर्मल ओरिजिन। सो याद कसरी गर्ने? M for at the rate, M for muscles, M for mesodermal है। सो यो एउटा ट्रिक भयो याद गर्ने। त्यसपछि अर्को पोइन्ट के बुझ्नु पर्यो यसमा? अब स्टडीलाई चाहिँ के भन्छ र? स्टडी अफ मसल्स है, मसल्सको स्टडीलाई मायोलोजी भन्छ है। के भन्छ? मायोलोजी। मायोलोजी भन्नाले के बुझिन्छ? Study of muscles. त्यसपछि अब अर्को पढ्ने कुरा भनेको एउटा अब जस्तै मायोलोजी भयो होइन, एउटा मायोब्लास्ट भनेर हुन्छ है। मायोब्लास्ट यो टर्महरू चाहिँ थाहा हुनु पर्यो। मायोब्लास्ट भन्नाले के बुझिन्छ? यो मसल फर्मिङ सेल्स हो है। के हो यो? मसल फर्मिङ सेल्स, ठिक छ। अनि मसल्सको एउटा के भन्छ, एउटा प्रपर्टी हुन्छ। त्यो प्रपर्टी चाहिँ के हुन्छ? कन्ट्र्याक्टिबिलिटी है। सो एउटा मोस्ट इम्पोर्टेन्ट प्रपर्टी मस्कुलर टिस्युको चाहिँ के हुन्छ? यो कन्ट्र्याक्ट हुन्छ। भन्नुको मतलब के हुन्छ? कन्ट्र्याक्टिलिटी या कन्ट्र्याक्टिलिटी है। सो यो एउटा प्रपर्टी हो के को? मसलको। यति कुरा चाहिँ हामीलाई अहिले थाहा हुनु पर्यो। अब मस्कुलर टिस्यु हामी अब पढिरहेको छौँ। मस्कुलर टिस्युको अब डिफ्रेन्ट टाइप्सहरू हुन्छ है। जस्तै on the basis of structure, कस्तो छ स्ट्रक्चर, त्यसपछि उसको लोकेसन अनि फङ्सन। यो बेसिसमा के हुन्छ यसमा? खासमा तिनवटा हाम्रो के हुन्छ यसको क्लासिफिकेसन भएको हुन्छ है। अब त्यो क्लासिफिकेसनहरू यिनीहरूको बुझ्नु पर्यो। जस्तै कि के के हो त्यो? नम्बर वानमा हाम्रो हुन्छ स्केलेटल, अर्को हुन्छ हाम्रो भिसरल, VISCERAL visceral, र अर्को चाहिँ हुन्छ हाम्रो कार्डियक है। यति कुरा चाहिँ थाहा हुनु पर्यो। अब जस्तै कि फर इक्जाम्पल अब हेर, यो हो हाम्रो स्केलेटल मसल, त्यसपछि हाम्रो कार्डियक मसल्स भयो र स्मुथ मसल्स है। अब यिनीहरूको हामी अब डिटेल स्टडी गर्नुपर्छ है। अब यिनीहरूको डिटेल स्टडी गर्ने। ल, सो यो तिनवटा चाहिँ हामीले पढ्नुपर्छ है। अब यिनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट नामहरू पनि हुन्छ, अहिले हामी पढ्ने त्यो पनि। र अब यो हो हाम्रो स्केलेटल मसल्स। र यो स्केलेटल मसल्समा के देखिन्छ र त यो जब माइक्रोस्कोपमा देख्यो भने होइन, अनि खासमा यिनीहरूमा यस्तो हुन्छ र माइक्रोस्कोपमा हेऱ्यो भने यस्तो यस्तो लाइन्सहरू, ट्रान्सभर्स एउटा स्ट्रिप्सहरू देख्छ है। के हो यो? ट्रान्सभर्स एउटा स्ट्रिप्सहरूको देख्छ। केमा यो स्ट्राइटेड मसल्स हुन्छ। यो स्ट्राइटेड मसल्स या स्केलेटल मसल्समा यो के हुन्छ? यो ट्रान्सभर्स स्ट्रिप्सहरू देख्छ है माइक्रोस्कोपमा। अब हामीले तिनवटा टाइप्स पढ्ने है मसल्सहरूको। जस्तै के बुझ्नु पर्यो, यो हाम्रो ट्रान्सभर्स यो देखिरहेछ, यो ट्रान्सभर्स स्ट्रिप्स, यो चाहिँ हाम्रो स्केलेटल मसल्सहरूमा देख्छ। र आज चाहिँ अब यो टेबल जुन छ, यो टेबल चाहिँ धेरै इम्पोर्टेन्ट छ। यो टेबल चाहिँ सबलाई थाहा हुनु पर्यो। अब यसमा के बुझ्नु पर्यो हामीले, अब मेन पोइन्ट बुझ्नु भनेको के हो यसमा? अब जस्तै कि यो हेर, यो हाम्रो स्केलेटल मसल्स। अब स्केलेटल मसल जुन छ त्यो स्केलेटल मसल्सलाई अर्को के भन्छ? स्ट्राइटेड मसल्स पनि भन्न मिल्छ। अनि अर्को यहाँ यसमा पुरा डिटेलमा छैन, अनि म पोइन्ट्सहरू यहाँ लेखिदिरहेको छु। अब हेर, यो स्केलेटल मसल्स हाम्रो जुन छ यसलाई हामीले सोमेटिक पनि भन्न मिल्छ है। सोमेटिक पनि भन्छ यसलाई, सोमेटिक मसल्स प्लस यो फेजिक हुन्छ र भोलेन्ट्री हुन्छ कि इनभोलेन्ट्री, VOLUN voluntary हुन्छ। भोलेन्ट्री भन्नुको मतलब के बुझ्नु पर्यो? आफ्नो विल, आफ्नो चाहना अनुसार यसलाई हामीले कन्ट्रोल गर्न मिल्छ। अनि अर्को हुन्छ स्मुथ मसल्स। अब स्मुथ मसल्सको कुरा गऱ्यो भने यो चाहिँ के हुन्छ? नन स्ट्राइटेड हुन्छ। अनि अर्को के हुन्छ? स्मुथ त भइहाल्यो होइन।
त्यसपछि यो प्लेन हुन्छ अनि नन स्केलेटल हुन्छ है, नन स्केलेटल हुन्छ र इन्भोलेन्ट्री हुन्छ। यो के हुन्छ हाम्रो इन्भोलेन्ट्री मसल्स हुन्छ। त्यसपछि आयो कार्डियक मसल्स। कार्डियक मसल्स के हुन्छ? स्ट्राइटेड हुन्छ र यो पनि के हुन्छ? इन्भोलेन्ट्री हुन्छ। इन्भोलेन्ट्रीको मतलब के बुझ्नु पर्यो? हामीले आफ्नो will या आफ्नो चाहना अनुसार यसलाई कन्ट्रोल गर्न मिल्दैन, ठिक छ। यो पोइन्ट्स थाहा हुनु पर्यो यति। ल, अब जस्तै फर इक्जाम्पल हेर, यसको स्ट्राइसन कस्तो छ? स्ट्राइटेड छ, यसको नन स्ट्राइटेड होइन। अनि त्यसपछि हाम्रो हेर नन स्ट्राइटेड, स्ट्राइटेड, अर्को के छ फेरि? अब सेपको कुरा गऱ्यो भने सिलिन्ड्रिकल, यो स्पिन्डल सेप हुन्छ, फेरि यो सिलिन्ड्रिकल छ, यो मल्टिन्युक्लिएटेड हुन्छ, यो युनिन्युक्लिएटेड, युनिन्युक्लिएटेड, सार्कोमेला, अनि त्यसपछि प्लाज्मोलेमा के हो? बाउन्ड भएको हुन्छ। अब हेर, अब यो सार्कोलेमा चाहिँ के हो त्यो पनि त बुझ्नु पर्यो होइन। अब हेर, सार्कोलेमा जुन छ यो खासमा के हुन्छ? सार्कोलेमा यो एउटा प्लाज्मा मेम्ब्रेन हो। के हो यो? प्लाज्मा मेम्ब्रेन भन्छ। जस्तै सेलहरूमा हाम्रो सेल मेम्ब्रेन हुन्छ, त्यस्तै मसल्सको जुन मेम्ब्रेन छ त्यसलाई के भन्छ? प्लाज्मा मेम्ब्रेन भन्छ है, ठिक छ, प्लाज्मा मेम्ब्रेन भन्छ। अब यो हेर, यो मसल्स हुन्छ, जस्तै यो हाम्रो स्ट्राइटेड मसल्स, यो स्ट्राइटेड मसल्स हुन्छ, यिनीहरूमा मसल जुन फाइबर फर्म हुन्छ त्यसलाई त मायोब्लास्ट पर्छ, हामीले बुझिसकेछौँ होइन। स्ट्राइटेड मसल जुन छ यिनीहरूमा एउटा के हुन्छ, एउटा फाइबर्सले के भन्छ सराउन्ड भएको हुन्छ, अनि त्यसलाई चाहिँ के भन्छ? एन्डोमाइसियम है। के भन्छ? एन्डोमाइसियम भन्छ है। यो एन्डोमाइसियम भनेको खासमा के बुझ्नु पर्यो? एउटा फाइबर, फाइन के हो? फाइबरस कनेक्टिभ टिस्यु है, कनेक्टिभ टिस्यु है। यो चाहिँ बुझ्नु पर्यो। कसरी सराउन्ड भएको छ? Surrounded by individual muscles. अनि त्यो जुन इन्डिभिजुअल मसल छ त्यसलाई नै हाम्रो के भन्छ? एन्डोमाइसियम भन्छ है। यो चाहिँ कुरा बुझ्नु पर्यो। तर अर्को पोइन्ट के बुझ्नु पर्यो अब यसमा, जस्तै अब सबै मसल्सहरू यदि भयो भने अब यिनीहरूको प्लाज्मा मेम्ब्रेनलाई सार्कोलेमा भन्छ। अब यिनीहरूमा जुन साइटोप्लाज्म जुन प्रेजेन्ट हुन्छ त्यो साइटोप्लाज्मलाई चाहिँ के भन्छ? सार्कोप्लाज्म भन्छ है। यो अलि एक्स्ट्रा इन्फर्मेसनहरू हो, त्यसलाई के भन्छ? सार्कोप्लाज्म भन्छ। अनि यिनीहरूमा एउटा स्मुथ एन्डोप्लाज्मेटिक रेटिकुलम पाउँछ, स्मुथ एन्डोप्लाज्मिक रेटिकुलम पाउँछ है। आरई रङ भयो है स्पेलिङ, रेटिकुलम हुन्छ है, सियुएलएम रेटिकुलम। त्यो स्मुथ एन्डोप्लाज्मेटिक रेटिकुलमलाई हामीले के भन्छ? यसलाई सार्कोप्लाज्मिक रेटिकुलम भन्छ। के भन्छ? सार्कोप्लाज्मिक रेटिकुलम है। सो यो पोइन्ट्सहरू थाहा हुनु पर्यो। ल, अर्को यो स्ट्राइटेड मसल्सको कुरा गऱ्यो भने यिनीहरूमा खासमा के हुन्छ? मेजर कम्पोनेन्टको कुरा गऱ्यो भने 75% के हुन्छ यिनीहरूमा वाटर प्रेजेन्ट हुन्छ। यो कुरा चाहिँ थाहा हुनु पर्यो। अब मेजर प्रोटिन्स, अब हेर प्रोटिन्सको कुरा गऱ्यो भने यसमा मेजर प्रोटिन्स के के पाउँछ? मेजर प्रोटिन्सको कुरा गऱ्यो भने यिनीहरूमा एक्टिन पाउँछ, त्यसपछि मायोसिनहरू प्रेजेन्ट हुन्छ, ट्रोपोनिन पाउँछ, त्यसपछि मायोग्लोबिन पाउँछ, मायोएल्ब्युमिन है, त्यसपछि मायोग्लोबुलिन पनि पाउँछ, अनि अर्को एउटा के पाउँछ? मायोजेन पनि पाउँछ है। यो जुन मायोजेन छ यो चाहिँ कति पर्सेन्ट हुन्छ यसमा? 20% है, यो 20% हुन्छ मायोजेन। यो चाहिँ कुरा यति थाहा हुनु पर्यो है। यो चाहिँ खासमा यसको केमिस्ट्री हो है, केमिस्ट्री कस्तो छ स्ट्राइटेड मसल्सको त्यो कुरा बुझ्नु पर्यो। सो हेर, यो चाहिँ भयो होइन। अब मसल्सहरूमा पनि त अक्सिजन क्यारिङ गर्ने कुनै आइरन प्रोटिन हुन्छ होइन, हो त्यसलाई के भन्छ? मायोग्लोबिन। के भन्छ? मायोग्लोबिन। सो मायोग्लोबिन भनेको के बुझ्नु पर्यो? यो मसलमा अक्सिजन क्यारी गर्ने के हो? प्रोटिन हो है। सो यो कुरा थाहा हुनु पर्यो, इम्पोर्टेन्ट छ यो पोइन्ट इम्पोर्टेन्ट छ। ल, यो चाहिँ यति थाहा हुनु पर्यो। त्यसपछि अब हेर, एउटा क्याल्सियम त हुन्छ, पोट्यासियम पनि हुन्छ होइन, तर पोट्यासियम जुन छ नि यो यो पोट्यासियम चाहिँ के हुन्छ, सबभन्दा धेरै पाइने हो, मोस्ट एबुन्डेन्ट एउटा मिनरल एलिमेन्ट हुन्छ मसल्सको। सो यो के हुन्छ, Potassium most abundant mineral element in muscles. So मसलमा सबभन्दा धेरै पाइने भनेको पोट्यासियम हुन्छ है, यो कुरा बुझ्नु पर्यो। अब स्ट्राइटेड मसल्सको अब यदि स्ट्रक्चर कस्तो हुन्छ, यदि हामीले त्यसलाई हेऱ्यो भने त्यसको स्ट्रक्चरहरू कस्तो प्रेजेन्ट हुन्छ त्यो हेऱ्यो भने त्यहाँ के बुझिन्छ यसमा खासमा। अब हेर स्ट्रक्चर्सको कुरा गऱ्यो भने अब यिनीहरूमा चाहिँ अब इम्पोर्टेन्ट भनेपछि म इम्पोर्टेन्ट मात्र पोइन्ट्सहरू लेखिदिरहेको छु। र स्केलेटल मसल्सहरू जुन छ तिनीहरूमा के हुन्छ, तिम्रो अल्टरनेट डार्क अनि लाइट ब्यान्ड फर्म हुन्छ। के हुन्छ यिनीहरूमा, alternate dark and light ब्यान्ड्सहरू form हुन्छ। जुन हाम्रो अल्टरनेट डार्क ब्यान्ड छ, डार्क त्यो चाहिँ के हुन्छ, ए ब्यान्ड हुन्छ, र लाइट के चाहिँ के हुन्छ, I band हुन्छ है, यो चाहिँ आई हुन्छ। यति कुरा बुझ्नु पर्यो। अनि यसको जुन सेन्टर छ नि, हेर यसको सेन्टर जुन छ सेन्टर I ब्यान्डको, त्यहाँ के हुन्छ, सेन्टर अफ I band है, आई ब्यान्डको बिचमा चाहिँ के हुन्छ, म फिगर पनि देखाउँछु अहिले, एउटा के हुन्छ, डेन्स जेड लाइन हुन्छ है, अर त्यसलाई के भन्छ, क्राउज मेम्ब्रेन। ठिक छ, यति कुरा थाहा हुनु पर्यो। यो सेन्टर हो आई ब्यान्डको, तर सेन्टर अफ ए ब्यान्ड, अब ए ब्यान्डको सेन्टरमा चाहिँ के हुन्छ, त्यहाँ एउटा वाइट के हुन्छ, एउटा वाइट एच ब्यान्ड हुन्छ। के हुन्छ, वाइट एच ब्यान्ड नलेखेर एच वाइट के हुन्छ यिनीहरूमा, एच लाइन हुन्छ। के हुन्छ, एच लाइन प्रेजेन्ट हुन्छ, जसको नाम के हुन्छ, हेन्सेन्स डिस्क। के भन्छ त्यसलाई, हेन्सेन डिस्क भन्छ है। यति कुरा थाहा हुनु पर्यो। ठिक छ। ल, अनि एउटा अर्को पोइन्ट लेखिदिरहेको छु, सार्कोमेयर है। सार्कोमेयर जुन छ त्यो के हो, एउटा एरिया हो। के को एरिया हो, बिट्विन टु जेड लाइन्स है, दुईवटा जेड लाइन्सको बिचमाको एरियालाई भन्छ हाम्रो सार्कोमेयर। के भन्छ, सार्कोमेयर। सो सार्कोमेयर के हो, दुईटा जेड लाइन्सको बिचको जुन एरिया छ त्यसलाई के भन्छ, सार्कोमेयर भन्छ है। ल, यति कुरा चाहिँ बुझ्नु पर्यो। ठिक छ। सो यो हामी के पढिरहेछौँ अहिले हामी, this is all about your striated muscles yeah skeletal muscle भन, जे नि भन्न मिल्छ है। यति कुरा थाहा हुनु पर्यो। अरू क्वेसन्सहरू के सोध्छ अब, सार्कोमेयर यो जुन छ यो चाहिँ हाम्रो एउटा फङ्सनल पनि हुन्छ है। के हो यो, फङ्सनल युनिट हुन्छ के को, मसल्सको। ठिक छ, यो कुरा इम्पोर्टेन्ट छ, थाहा हुनु पर्यो है। यति चाहिँ थाहा भयो पुग्छ। अर्को चाहिँ एउटा अर्को के पोइन्ट यसमा बुझ्नु पर्यो, एउटा राइगर मोर्टिस भनेर हुन्छ है। राइगर मोर्टिस, यो राइगर मोर्टिस खासमा चाहिँ के हुन्छ भनेपछि हेर, जुन मसल्समा मान्छे मरेपछि जुन मसल्समा मान्छेको डेथ हुन्छ अनि मसल्सहरू के हुन्छ, अलि रिजिड हुन्छ, हार्ड हुन्छ हो, त्यहीलाई नै भन्छ राइगर मोर्टिस या रिगर मोर्टिस। भन्नुको मतलब rigidity that develops in the muscles, मसल्समा develop हुन्छ, कुन बेला हुन्छ, after the death, after death, death पछि जुन डेभलप हुन्छ मसल्सहरू हार्ड हुन्छ त्यसलाई भन्छ राइगर मोर्टिस। के भन्छ त्यसलाई, राइगर मोर्टिस भन्छ है। So that is called your rigor mortis. So यति कुरा बुझ्नु पर्यो। अर्को एउटा हुन्छ टिटानस। र टिटानस भनेको खासमा के हुन्छ, एउटा इक्जाममा सोधिरहेको हुन्छ, खासमा यसमा सस्टेन्ड कन्ट्र्याक्सन हुन्छ, के को, मसल्सको, contraction of muscles. This is important point है, थाहा हुनु पर्यो। के छ यो टिटानसमा के हुन्छ यो कुरा थाहा हुनु पर्यो। This is important है, सस्टेन्ड कन्ट्र्याक्सन अफ मसल्स। अब अर्को यसमा के बुझ्नु पर्यो, हाम्रो स्ट्राइटेड या स्केलिटल मसल जुन छ हाम्रो हैन, स्केलिटल मसल र कार्डियक मसल्स है, कार्डियक मसल्स, यो दुईवटैमा चाहिँ के हुन्छ, हाम्रो सार्कोलेमा चाहिँ प्रेजेन्ट हुन्छ है। के हुन्छ? सार्कोलेमा जुन छ त्यो चाहिँ के हुन्छ? प्रेजेन्ट हुन्छ। तर स्मुथ मसल्समा एब्सेन्ट। के हुन्छ? यो स्मुथ मसल्समा एब्सेन्ट हुन्छ। यो चाहिँ एक्जाममा सोध्छ, यो इम्पोर्टेन्ट छ है, एमसिक्युजहरूमा सोधिरहेको हुन्छ, ठिक छ। सो यो भयो तिम्रो इम्पोर्टेन्ट कुराहरू अलि। अनि कार्डियक मसल्सको त हामीले त्यो पढेकै होइन। कार्डियक मसल्सको कुरा गऱ्यो भने के हुन्छ, त्यो एउटा हाम्रो एउटा प्रिन्सिपल कन्स्टिट्युएन्ट हुन्छ हार्ट मसल्सको, त्यो सबै कुरा थाहा छ। अनि कार्डियक मसल्सहरू ल, त्यसपछि अर्को यसमा अब हामी पढ्ने अब केही फ्याक्ट्सहरू पढ्नुपर्छ, जस्तै के के हुन्छ टोटल नम्बर्सहरू, त्यो सबै कुरा बुझ्नु पर्यो। जस्तै कि टोटल नम्बर अफ मसल्सको कुरा गऱ्यो भने बडीमा हाम्रो चाहिँ 639 हुन्छ, यो कुरा बुझ्नु पर्यो अलि। अनि अर्को चाहिँ लार्जेस्ट मसल्स है, लार्जेस्ट मसल्सको कुरा गऱ्यो भने चाहिँ के हुन्छ? ग्लुटियस म्याक्सिमस हुन्छ। के हुन्छ? ग्लुटियस म्याक्सिमम। यो चाहिँ हाम्रो बुटकको मसल हो, ठिक छ, बुटकको मसल हो। अर्को हुन्छ स्मलेस्ट मसल्स। स्मलेस्ट मसल्सको कुरा गऱ्यो भने स्टेपिडस हुन्छ। एउटा अर्को पोइन्ट म के भन्छु है, आईको जुन मसल छ हाम्रो, यो आईको मसल सबभन्दा बिजिएस्ट हुन्छ है, मोस्ट बिजिएस्ट है, मोस्ट बिजिएस्ट हुन्छ I muscles. ल, यो कुरा थाहा हुनु पर्यो। त्यसपछि लङ्गेस्ट एउटा मसल हुन्छ। लङ्गेस्ट मसल्सको कुरा गऱ्यो भने सार्टोरियस हुन्छ। यो सार्टोरियस जुन मसल छ यसलाई टेलर्स मसल्स पनि भन्छ है, टेलर्स मसल्स। ल, अनि बाइसेप्स ट्राइसेप्स त थाहा होला होइन, बाइसेप्स भयो अनि त्यसपछि ट्राइसेप्सहरू भयो होइन। यो चाहिँ के हो? फोरआर्म भयो, यो कुरा बुझ्नु पर्यो। त्यसपछि हाम्रो रिब्समा चाहिँ के प्रेजेन्ट हुन्छ? इन्टरकोस्टल मसल्स है, इन्टरकोस्टल मसल्स। अब इन्टरकोस्टल मसल्स कहाँ हुन्छ हाम्रो? रिब्स, यो अलिक पोइन्ट्स बुझ्नु पर्यो। त्यसपछि एउटा हुन्छ म्यासेटर है, MASSETR, म्यासेटर। यो म्यासेटरको कुरा गऱ्यो भने यो हाम्रो लोवर ज हो अनि सबभन्दा स्ट्रङ्गेस्ट मसल्स हो है, the strongest muscles. यो चाहिँ हाम्रो स्ट्रङ्गेस्ट मसल हो हाम्रो बडीको, ठिक छ। स्ट्रङ्गेस्ट मसल्स भनेको म्यासेटर हुन्छ। ल, यो कुरा चाहिँ थाहा हुनु पर्यो। सो यो थियो हाम्रो मसल्सको है कुरा, ठिक छ। अनि यो जुन हाम्रो कार्डियक मसल छ नि, त्यो चाहिँ यो कार्डियक मसल जुन छ हाम्रो, हेर यो के हुन्छ, नन इन्भोलेन्ट्री त भयो, plus do not get fatigue है, यो फ्याटिग हुँदैन, थाक्दैन, यो कुरा पनि बुझ्नु पर्यो, मोस्ट इम्पोर्टेन्ट पोइन्ट, ठिक छ।